दशरथ चन्द बैतडी विद्यार्थी समाज कैलालीले आयोजना गरेको 7 दिने निशुल्क उद्घोषण तालिम समापन गरिएको छ। विद्यार्थी समाजको आयोजनामा जेठ 20 गतेदेखि सुरु भएको तालिम आज सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै समापन गरेको दशरथ चन्द बैतडी विद्यार्थी समाजकी सचिव करुणा चन्दले जानकारी दिएकी छिन्। विद्यार्थीहरूको नेतृत्व तथा व्यक्तित्व विकासमा केही सहयोग गर्ने उद्देश्यले सुरु गरेको उद्घोषण तालिम कैलाली बहुमुखी क्याम्पसमा गरिएको थियो। समाजले 60 जना प्रशिक्षार्थीलाई निशुल्क उद्घोषण तालिम दिएर आज प्रमाणपत्र वितरण गरेको समाजकी अध्यक्ष सरस्वती महराले बताएकी छिन्। 7 दिनसम्म प्रशिक्षक प्रेम विवश चन्दले प्रशिक्षार्थीलाई तालिम दिएका थिए। आज समापन गरिएको प्रमाणपत्र वितरण तथा समापन कार्यक्रमको अध्यक्षता विद्यार्थी समाजकी अध्यक्ष सरस्वती महराले गरेकी थिइन् भने कार्यक्रमको प्रमुख अतिथि कैलाली बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख तर्कराज भट्ट रहेका थिए। त्यसैगरी विशिष्ट अतिथि बैतडी समाज कैलालीका अध्यक्ष माया प्रकाश भट्ट रहेका थिए। यस्तै कार्यक्रममा विद्यार्थी समाजका निवर्तमान अध्यक्ष चेतन विक्रम चन्द, पूर्व महासचिव तथा कैलाली बहुमुखी क्याम्पसका सोभियु सभापति सन्तोष पन्त, प्रशिक्षक तथा पूर्व महासचिव प्रेम विवश चन्द, सोभियु उपसभापति कमल कुमार ऐडी, सचिव ओम प्रकाश वस्ती, कोषाध्यक्ष धर्मराज तिमिल्सिना र सोभियु सदस्यहरू, सहभागी प्रशिक्षार्थी र विद्यार्थी समाजका निवर्तमान तथा वर्तमान पदाधिकारीहरूको उपस्थिति रहेको थियो। दशरथ चन्द बैतडी विद्यार्थी समाज कैलाली बैतडी मूल घर भई हाल कैलालीमा अध्ययनरत विद्यार्थीहरूको संगठन हो। विद्यार्थी समाजले विगतदेखि विद्यार्थीहरूका हकहितका लागि काम गर्दै आएको छ।
नमस्कार, मेरो नाम सरस्वती महरा, दशरथ चन्द बैतडी विद्यार्थी समाज कैलालीको अध्यक्ष। दशरथ चन्द बैतडी विद्यार्थी समाजले भनेको खास गरी विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नको लागि हो आयोजना गरेको। यसमा प्रशिक्षक भने चाहिँ हाम्रो प्रेम विवश चन्द हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो दशरथ चन्द बैतडी विद्यार्थी समाजको पूर्व महासचिव पनि हुनुहुन्छ र योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि प्रशिक्षक उहाँ नै हुनुहुन्थ्यो। अनि यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ हामीले चाहिँ धेरैजसो विद्यार्थीहरू देखेँ कि हामीहरू उनीहरूलाई विषयवस्तुमा ज्ञान भए पनि अगाडि गएर बोल्न हिचकिचाउने, डराउने, त्यो देखेर त्योलाई कसरी हटाउने भन्ने उद्देश्यलाई चाहिँ हामीले यो कार्यक्रम राखेको हो। हामीलाई यो कार्यक्रम सञ्चालन गर्न आर्थिक, भौतिक या प्राविधिक व्यवस्थापन गर्नुहुने आदरणीय गुरुहरू र क्याम्पसप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र हाम्रो अस्वस्थताका बावजुद पनि हामीलाई 7 दिनसम्म निरन्तरता दिनुभयो। विद्यार्थीहरूलाई सहज होस् भन्ने उद्देश्यले उहाँ दाइलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र विद्यार्थी सम्पूर्ण उपस्थित विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
धन्यवाद।